भारतीय जनजाति महासंघको आह्वानमा आयोजित जुलुस अनि जनसभामा सहभागी हुन आउनुभएका 11वटा जात गोष्ठीका पदाधिकारीगण अनि यहाँ मञ्चमा आसीन गोर्खा भारतीय जनजाति महासंघका पदाधिकारीगण, विशेष रूपले बिहान 5 बजे नै यात्रा सुरु गरेर यस कार्यक्रमको महत्त्वलाई बुझेर सहभागी हुन आइपुग्नुभएका डुवर्सका प्रतिनिधिगण अनि सबै यो जनसभाले के सन्देश दिन आँटेको छ अथवा के सन्देश दिन्छ भन्ने एउटा उत्सुकता लिएर आउनुभएका प्रत्येक प्रत्येकलाई गोर्खा भारतीय जनजाति महासंघको पक्षबाट न्यानो अभिवादन एवं स्वागत जनाउँदछु। अनि यस कार्यक्रमको औचित्य राख्न अघि म यहाँहरूलाई आन्तरिक हृदयबाट कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु, किनकि यहाँहरू हामीले देखिरहेका छौँ दार्जिलिङ सहरदेखि धेरै टाढा टाढा गाउँ बस्तीबाट सिलगढी, तराई, डुवर्स, कालिम्पोङ, खरसाङ, मिरिक चारैपट्टिबाट यस कार्यक्रमलाई सफल बनाउन आफ्नो बहुमूल्य उपस्थिति दिनुभएको छ। यसको निम्ति सर्वप्रथम यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र सिधै विषयवस्तुमा आउनुपर्दा हामी गोर्खे सबैजना सबै जात गोष्ठी मिलेर बसेको सिङ्गो चिनारी भएको गोर्खे जाति यो अकाट्य सत्य हो। हामीलाई कुनै जातमा बाँड्दा हामी जातमा बाँटिने होइनौँ। हाम्रो यो गोर्खे भावना सधैँ यथावत रहन्छ, रहि नै रहनेछ। यो सर्वप्रथम यहाँहरूलाई हामी भन्न चाहन्छौँ, किनकि आज यसरी आफ्नो आफ्नो जात गोष्ठीको ब्यानरहरू लिएर यस र्यालीमा सहभागी हुँदाखेरि सायद कतिलाई अलिकति अनौठो लाग्ला, आपत्ति होला, तर यहाँहरूलाई हामी सर्वप्रथम भन्न चाहन्छौँ यो जातीय ब्यानरले हामीलाई कदाचित पनि गोर्खे हुनुबाट छुट्याउने छैन। यो तपाईँहरूले बुझिराख्नुहोला। र धेरै समयदेखि हामीले अथवा छुट्टिएका 11 जात गोष्ठीले भारत सरकारलाई अनुसूचित जनजातिको सूचीमा हामीलाई पनि गाभ्नुपर्छ, किनकि हामी पनि खाँटी जनजाति हौँ। हाम्रो रीतिथिति, संस्कृति, संस्कार, वेशभूषा, भाषा सबैले गर्दा हामी जनजाति हौँ। हामी जस्तै अन्य साथीहरू जनजातिको मागमा उहाँले प्राप्त गरिसकेको छ भने हामीलाई किन छोडियो अथवा के कारणले छोडियो भनेर हामीले धेरै समयदेखि सरकारको ढोका ढकढकाउँदै आएको हो। यस विषयमा आफ्नो आफ्नो प्रकारले सङ्घ संस्थाहरूले कामहरू गर्दै आएका हुन्, तर पछि गएर फेरि एक्लै एक्लै गर्दा नहुने रहेछ। एक मुष्ट भएर एक सूत्रमा बाँधिएर एउटा छातामा आएर हामीले काम गर्यो भने हाम्रो मुद्दाले पक्कै पनि न्याय पाउनेछ, पार हुनेछ भन्ने हामीलाई लागेर 2013 सालमा गोर्खा भारतीय जनजाति महासंघको जन्म भएको हो र त्यस समयदेखि यता लगातार रूपले हाम्रो ज्ञान, बुद्धि, दक्षता, योग्यता अनुसार काम गरेर आइरहेका छौँ। अनि यहाँहरूलाई विदित छ, राज्य सरकार पश्चिम बङ्गालले पनि यी 11 जात गोष्ठीहरू यहाँका खाँटी जनजाति हुन् भनेर अगावै भारत सरकारलाई उहाँहरूले अनुमोदन गरेर पठाइसकेको कुरो हो। त्यसपछि भारत सरकारले यहाँ दार्जिलिङमै आएर 2016तिर फिल्ड सर्वेहरू गरेर कमिसनहरू राखेर धेरै कामहरू गरेर गए अनि हामीलाई आश्वासन, धेरै विश्वासहरू दिलाएर गए। अब हामी पनि चाँडै नै जनजातिको मान्यता प्राप्त गर्नेछौँ भनेर हामीलाई धेरै ठुलो आशा लागेको थियो। तर समय बितेर गयो, हाम्रो सङ्घर्ष जारी रहिरह्यो, तर बीचबीचमा विभिन्न प्रकारका कुराहरू उठे अनि हामीले 2013देखि नै यता हेऱ्यौँ भने पनि 3 पल्ट सांसद दिइसकेका छौँ भारत सरकारमा। अब चाहिँ हुन्छ होला, अब चाहिँ हुन्छ होला भन्दा भन्दा यतिका समय बिते र हामीलाई पनि कहिलेकाहीँ प्रश्नहरू आउँदा हाम्रो पनि धैर्यको बाँध टुट्ला जस्तो हुन्छ। यस्तो प्रकारले आश्वासनमा कति समयसम्म हामी बाँच्ने भन्ने जस्तो लाग्छ। र आजको यो जुन चाहिँ र्याली र जनसभा यहाँ हामीले आयोजना गरेका छौँ, यसअघि हामीले धेरैपल्ट कोठे बैठकहरू गरेको हो। यहाँहरूलाई बोलाएर हामीले जनजाति महासंघले गरेको क्रियाकलापको विषयमा जानकारी गराएकै हौँ। हामीले भारत सरकारका सम्बन्धित निकायहरूलाई हाम्रा एमपी माननीय श्री राजु विष्टको मार्फत भारत सरकारलाई पनि धेरैपल्ट हामीले डेपुटेसनहरू दिएर हाम्रो भन्ने कुराहरू राखेका हौँ। अनि हाम्रै यो मागलाई सुनेरै हो कि भारत देशका माननीय प्रधानमन्त्री महोदयले पनि आएर हाम्रै घर आँगनमा आश्वासन दिएर जानुभएको हो भने माननीय गृहमन्त्री अमित शाहज्यूले पनि सोही कुरा दोहोऱ्याएर जानुभएको हो। र यसरी भारत सरकारको शीर्षस्थ नेताहरूले हामीलाई आश्वासन दिँदा हाम्रो आशा र विश्वास अझै बढेर गएको हो र हामी धेरै आशावादी थियौँ। भन्दा नभन्दा 2025को अप्रेलमा जुन चाहिँ त्रिपक्षीय बैठक भयो, त्यस बैठकको छेउछाउमा हामी पनि त्यहाँ पुगेका थियौँ। हामीले पनि माननीय अनुसूचित जनजाति मन्त्रालयका मन्त्री महोदयलाई भेटेर पनि त्यति बेला पनि हामीले हाम्रो कुराहरू राखेका हौँ, दस्तावेजहरू बुझाएका हौँ। आरजीआईले गरेको टिक्का टिप्पणीमाथि पनि हामीले जवाबहरू दिएकै हौँ। तर यति समय बित्दा पनि ठोस काम भइरहेको जस्तो हामीलाई लागेको छैन। यद्यपि हामीले बिचमा कुराहरू हामीलाई आइरहेको छ कि यसपल्ट चाहिँ तपाईहरुको यो माग अवश्य पुरा हुन्छ, यसको निम्ति कामहरू भइसकेको छ भन्ने कुरा हामीले आश्वासन पाइ नै रहेका हौँ। र आज यस र्याली तपाईहरुको जुन चाहिँ जमघट छ, तपाईहरु जुन चाहिँ उत्सुकता लिएर आइदिनु भएको छ, हातमा प्लेकार्डहरू ल्याएर जुन चाहिँ हामीले एउटा र्याली प्रदर्शन गरिरहेका छौँ, यसको मूल उद्देश्य पनि भारत सरकारलाई हामीले यही सन्देश दिनु हो कि हाम्रो जुन चाहिँ माग छ यो न्यायोचित माग हो, यो एउटा सामाजिक सोसियल, यो सोसियल जस्टिसको कुरा हो, या पोलिटिकल भन्दा यो सोसियल कुरा छ, यो सोसियल जस्टिसको कुरा छ। र हामीलाई पोलिटिक्ससित जोडेर त्यो दृष्टिले नहेरिदिनुहोस्। हाम्रो मागलाई पोलिटिक्ससित गाँसेर हामीलाई अलमल्याउने काम नगरिदिनुहोस् र हाम्रो यो माग तपाईहरुले चाहेको जस्तो, तपाईहरुले सोधेको जस्तो, तपाईहरुले खोजेको जस्तो हामी सबै क्राइटेरियाहरू फुलफिल गर्छौँ। हाम्रो सबै क्राइटेरियाहरू जुन चाहिँ भारत सरकारले राखेको छ पुरा गर्छौँ। र यसर्थ यस कुरालाई ध्यानमा राखेर हाम्रो यो अनुसूचित जनजातिको मागलाई भारत सरकारले 2025 भित्र यो शीतकालीन सत्रभित्र पुरा गर्नुपर्छ भन्ने हाम्रो माग अनि टेक हो। किनकि 2026 हुँदा फेरि इलेक्सन आउँछ, इलेक्सन आएर फेरि त्यो टाँगिएर जाला, त्यहाँदेखि फेरि अर्को इलेक्सन भन्ला, फेरि के कसो हो, हामीलाई त्यतिकै हामी फेरि लन्डिने पो हो कि भन्ने एउटा त्रास हामीलाई छ। तसर्थ हामी आज यहाँ दार्जिलिङको यो मुटु चौक बजारबाट भारत सरकारलाई मात्र नभएर अहदामा भएका जो त्यो जग्गामा छन्, जसको पहुँच छन्, जसको भनाइ लाग्छन्, उहाँहरूलाई पनि हामी भन्छौँ, तपाईँहरूले यो 11वटा छुटिएका जात गोष्ठीको जुन चाहिँ माग छ यो तपाईँहरूलाई विदित छ, यो न्यायोचित हो, सरकारबाट पनि भइसकेको कुरा छ, तर किन ढिलाइ भइरहेको छ? यहाँहरूले मञ्चबाट मात्र नबोलेर, मिडियामा मात्र नबोलेर दस्तावेजीकरणको हिसाबले सम्बन्धित विभागहरूलाई लेख्ने काम, भेट्ने काम पनि गरिदिनुहोस् भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र भारत सरकारले अविलम्ब यो 2025 को यो शीतकालीन सत्रमा यो 11वटा जात गोष्ठीको विषयलाई बिलमा ल्याएर पारित गरेदेखि हामी कृतज्ञ रहनेछौँ, सदैव आभारी रहनेछौँ। अनि यस्तो प्रकारले यदि हामीलाई फेरि पनि झुक्क्याइने पोल्याइने काम गरेको खण्डमा हामी 11वटा जात गोष्ठी पनि सोच्नमा सायद बाध्य हुन्छौँ। अनि अर्को सन्देश हामी यो पनि दिन चाहन्छौँ, आज हामी यहाँ सायद विभिन्न पार्टीदेखि उठेर, विभिन्न सङ्घ संस्थादेखि उठेर मात्र 11वटा जात भएर अथवा जात गोष्ठी भएर यहाँ उपस्थित छौँ। अब हामी पनि तयार बस्नुपर्छौँ। हामीले पनि सायद कतिपय कठोर निर्णयहरू लिनुपर्छ होला भन्ने जस्तो हामीलाई लागिरहेको छ। र यसको लागि पनि तपाईँहरू तयार बस्नुहोस्। अनि हामी यहाँबाट एउटा क्लियर कट मेसेज दिन चाहन्छौँ सम्पूर्ण राजनैतिक दलहरूलाई। यहाँहरूलाई हामी भन्न चाहन्छौँ, हामीले कसैको भोट सपार्न नसके पनि परेको खण्डमा भोट बिगार्न सक्छौँ हामी। यो चाहिँ यहाँहरूले बुझिराख्नुहोला। त्यस कारणले गर्दा तपाईँहरूले यो मुद्दालाई खेलाइची सम्झेर मात्र 11वटा जातको हो, यिनीहरूले जे गर्छ गरोस्, हामी आफ्नो कामपट्टि लाग्नुपर्छ भन्ने प्रकारले खेलाइची नगरिदिनुहोस्। यसलाई अलिकति गम्भीरतापूर्वक लिएर यसलाई अलिकति गम्भीरतापूर्वक हेरिदिनुहोस्, किनकि समय आएको बेलामा यदि आवश्यक परेको खण्डमा हामीले तपाईँहरूलाई माथि पुर्याउन नसके पनि तल झार्न सक्छौँ होला भन्ने हामीलाई लाग्छ। अनि यहाँहरूलाई अर्को कुरा अलिकति म भन्न चाहन्छु, यसरी र्यालीमा सहभागी मात्र भएर हुँदैन रहेछ। आरजीआईको कमेन्ट्सहरूलाई पनि बेला बेलामा हेर्नुहोस्, जुन चाहिँ कमेन्टहरू साह्रै राम्रो छैन हाम्रो लागि अथवा त्यो चित्त पर्दो छैन, अमिलो खाले कमेन्ट्सहरू गरेको छ, जुन चाहिँ कुरो चाहिँ उहाँहरूले माथि माथि कुरा सुनेर कतै कसैको कुरा सुनेर यो लेखिएको जस्तो हामीलाई लाग्दैछ। र उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूले हाम्रो 11वटा जात गोष्ठीको रीतिथिति जुन चाहिँ छ तपाईँहरूले देख्नुहोस्, हेर्नुहोस् होला। सायद हामी कतिपय कामहरूमा हाम्रोमा अलिअलि कता कता हिन्दूपन झल्किन्छ होला, तर आज पनि तपाईँहरूले आफ्नै आरजीआई आफैले लेखेका छन्, सीआरआई आफूले लेखेका छन्, they still follow the primitive traits of tribals भनेर भनेको छ। अझै पनि उहाँहरूले जनजातिको जुन चाहिँ क्वालिटी छ त्यो राखेको, यथावत राखेको छ भनेर लेखिसकेपछि त्यो बकमफुसे कमेन्टहरू गरेर हाम्रो मागलाई धमिलाउने कोसिस नगरिदिनुहोस्। आज पनि आउनुहोस्, तपाईँ आएर हेर्नुहोस् हाम्रो रीतिथिति जनजातिको छ कि छैन, तपाईँहरूले हेरेर जानुहोस्। अनि हामीले पनि हाम्रो रीतिथिति, परम्परा, संस्कृति, वेशभूषा, भाषा जे छ त्यसलाई अप्ठ्यारो नमानिकन, नलजाइकन त्यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ। किनकि यहाँ यिनीहरूले गर्दैन, यिनीहरूको त्यो छैन भनेर लेख्नेहरू धेरै छन्, नपाओस् भन्नेहरू पनि उत्तिकै छन्, यिनीहरूले पाउँदा हामीलाई अप्ठ्यारो हुन्छ भन्नेहरू पनि उत्तिकै छन्। तसर्थ हामी भन्न चाहन्छौँ 11 जात गोष्ठीलाई तपाईँहरू आफ्नो भाषा रीतिथिति संस्कृतिलाई जोगाएर त्यसको संरक्षण सम्वर्धन गरेर प्रदर्शन गरेर बस्नुहोस्, ताकि एउटा क्लियर मेसेज सरकार पक्षलाई पनि जाओस्। र यो पनि तपाईँहरूलाई हामीले सन्देश दिनको निम्ति आज यहाँ एकजुट गराएका छौँ। र हामीले धेरै केही तपाईँहरू अरू भन्नु छैन, थुप्रो कुरा अब मिडियातिर हामीले सुन्दैछौँ, सुन्छौँ, अब यो हुन्छ होला त्यो हुन्छ होला भन्ने खालको अड्कलबाजीहरू छ। हामीलाई त्योसित त्यस्तो ठुलो सरोकार छैन। एउटा 11 जात गोष्ठीको हैसियतले मैले भन्दैछु हो, हामी गोर्खा भएको नाताले, यहाँको रैथाने भएको नाताले एउटा ठोस हामी सम्पूर्णको लागि हुनुपर्छ, भारत सरकारबाट संवैधानिक केही कुरो हुनुपर्छ भन्ने हाम्रो हो, यो सबैको टेक हो, सबैको समर्थनको कुरा हो। तर त्यो कुरा हुँदै गर्दा त्योसित हाम्रो मागलाई चाहिँ धमिल्याउने कुरा नहोस्, यो हाम्रोलाई अलग्गै राखेर बरु यसलाई चाहिँ छिटोभन्दा छिटो सिलसाप होस्। किनकि यो जनजातिको जुन चाहिँ मुद्दा छ, यो चाहेको खण्डमा भारत सरकारले आजको भोलि पनि गर्न सक्छ, उहाँहरूले यसलाई छिटोभन्दा छिटो गर्न सक्छ, किनकि हामीलाई लाग्छ सबै कुरो तयार छ, मात्र यहाँ समय र परिस्थितिको सायद खेला हुनसक्छ र यहाँहरूले बुझेर त्यो गरिदिने हामी अनुरोध गर्छौँ। उसो त माननीय एमपी साहबज्यूले यस विषयमा संसद भवनमा कुरा राखिरहेको हामीले सुनेका छौँ, उहाँले सम्बन्धित विभागहरूसित पनि कुराहरू राखेको हामीले देखेका छौँ। हुनसक्छ उहाँ एक्लै देखेर सायद भारत सरकारले अलिकति नपत्याएको हो कि, त हामी उहाँलाई पनि भन्न चाहन्छौँ, एमपी साहब तपाईँले फेरि एकपल्ट जोड तोडले कुरा राख्नुहोस्। हामी तपाईँले यदि कुरा राखेको खण्डमा, तपाईँले बोलिदिएको खण्डमा हामी पनि तपाईँसित छौँ, तपाईँलाई हामी साथ दिनेछौँ। तर यो ढिलो हुनु हुँदैन, ढिलो भएको बेलामा यो फेरि हाम्रो साथ छुट्न पनि सक्छ र तपाईँहरूले यसलाई अलिकति ध्यान दिने हामी अनुरोध गर्दछौँ। र 11वटै जात गोष्ठीका भुजेल, मगर, सुनर मुखिया, खम्बु राई, खस, धिमाल, थामी, जोगी, याक्खा देवान, गुरुङ, धिमाल सबै सबै जात गोष्ठीको आजको यो उपस्थितिलाई गोर्खा भारतीय जनजाति महासंघको पक्षबाट हामी अथवा म व्यक्तिगत रूपमा मुरी मुरी धन्यवाद सलाम टक्राउँदै फेरि आगामी दिनहरूमा हामी यस्तो कार्यक्रम कालिम्पोङ, खरसाङ, सिलगढी अनि मिरिकतिर पनि आयोजन गर्नेछौँ। उक्त कार्यक्रममा पनि तपाईँहरूको सहभागिता रहोस् अनि हामीले भारत सरकारलाई फेरि फेरि झकझकाउँदै यो मागलाई छिटोभन्दा छिटो न्याय दिनुपर्छ अनि छिटोभन्दा छिटो हामीलाई यस भारत सरकारले अनुसूचित जनजातिको सूचीमा गाभेर हामीलाई पनि समान हक र अधिकार दिनुपर्छ भन्ने माग पुनः दोहोर्याउँदै यहाँहरूलाई फेरि एकपल्ट धन्यवाद, कृतज्ञता प्रकट गर्दै मेरो भन्नुपर्ने कुरा यहाँ अन्त गर्दछु। धन्यवाद।